So hello guys, welcome back to my channel again. र आज फेरि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर अगाडि आइसकेको छु। र आजको भिडियो यदि तपाईँ मेरो युट्युबको कम्युनिटी पेज हेर्नुभएको छ भने त्यहाँ पक्कै पनि थाहा पाउनुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। र सँगसँगै मैले इन्स्टाग्राममा पनि राखेको थिएँ र तपाईहरुले आज जुन गेस गरेर राख्नुभएको छ त्यो एकदमै सही छ साथी हो। आजको भिडियो चाहिँ पक्कै पनि अनबक्सिङको हुनेछ र अनबक्सिङ आज के को बारेमा हुनेछ तपाईहरुले लगभग थाहा भइसकेको होला। आजको अनबक्सिङ हुनेछ एससी प्रोजेक्ट एक्जस्टको। र यो एक्जस्ट चाहिँ मैले अस्ति लखनऊ गएको थिएँ केही पर्सनल कामले, त्यति बेला मैले किनेको हो। र एक्जस्ट चाहिँ एकदमै राम्रो छ भनेर कम्पनीले पनि भनिराखेको। र यहाँबाट जहाँबाट मैले लिएको छु त्यहाँ पनि यो मेरो बाइकलाई बेनेली 302मा मैले यो लगाउने सोचेर मैले किनेको हो। र एकजना मेरो आफन्तसँग म गएर किनेको, उहाँको पनि यही पार्ट सम्बन्धी बिजनेस पनि छ, त्यसैले उहाँ नजिक चिनेको भएको हुनाले त्यहाँबाट मैले किनेर लिएर आएको छु। र आज यसको अनबक्सिङ गर्ने नै छौँ। र त्योभन्दा अगाडि प्लिज तपाईँ यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने please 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 do subscribe the channel. अनि त्यसपछि तपाईँहरूले यदि पहिलेदेखि हेरिराख्नु भएको छ, मलाई फलो गरिराख्नु भएको छ भने प्लिज लास्टसम्म हेरिदिनु होला र मन परे लाइक गरिदिनु होला र सेयर गर्नुहुन्छ भनेर त आश राखेकै छु। र साथै केही छ भने प्लिज कमेन्ट गरिदिनु होला। यसको प्राइसको बारेमा, यसको क्वालिटीको बारेमा म भन्ने नै छु। Let's start the vlog. So guys, पालो भएको छ अब अनबक्सिङको। अनबक्सिङको पालो भएको हुनाले अब यसको अनबक्सिङ गरिहालौँ। र हामीसँग एउटा सिजर छ, मैले एउटा सिजर लिएर आएको छु योसँग यसलाई अनबक्सिङ गर्नको लागि। र यो बक्स छ, यसलाई ड्याङडुङ खोलिहालौँ र के छ भित्र हेरौँ है त, कस्तो किसिमको एक्जस्ट हो तपाईँहरूलाई म देखाउन गइरहेको छु। So let's start. So guys, म यसको अनबक्सिङ गरिरहेको छु अहिले। यो एउटा काटिसकेँ मैले, काटेर हेरौँ के के छ यो बक्सभित्र। तपाईँहरूलाई म देखाउन गइरहेको छु है त साथी। सुरुमा यो छ, यसमा यो खास क्लिप हो एक किसिमको, यो बाइकसँग चाहिँ यसको जुन यो जुन एक्जस्ट छ यसले चाहिँ बाइकको चाहिँ यस्तो गरेर बाइकको त्यो फुटपेगनिर लगेर चाहिँ किल्लाले ट्याक्क अट्याच गर्नको लागि यो बनाएको हो साथी हो। सो यो एउटा दिएको छ, यो रबरको चाहिँ ट्याक्क दिएको छ, ट्याक्क मिलाएर राख्नलाई। र त्यसपछि यो स्प्रिङ छ, स्प्रिङ पनि त्यसैको लागि छ, अट्याच गर्नको लागि हो यो पनि। यो दुईवटा छ, यसलाई साइडमा राखौँ। र अब यसलाई हेरौँ है त, आइरहेको छ साथी हो। यसलाई हेरौँ। सो अब यसको पालो आएको छ। एक्जस्ट चाहिँ यही एक्जस्ट हो जुन म तपाईँहरूलाई चाहिँ अब खोलेर देखाउन गइरहेको छु। एक्जस्ट चाहिँ यस्तो किसिमको छ र एक्जस्ट छ, अरू चाहिँ खासै केही पनि छैन, केही पनि दिएको छैन। एक्जस्ट छ, यो हो एक्जस्ट। साथी हो, यो एक्जस्ट तपाईँले हेर्न सक्नुहुन्छ, यो हो एक्जस्ट एससी प्रोजेक्टको। सो एससी प्रोजेक्टको यो एक्जस्ट हो, यो क्लिप अन भयो। यो यसमा यस्तै गरेर फसाएर यो लगाएर अनि देखाउने हो। सो यो भयो। त्यसपछि अब यसलाई कति पर्यो त के पर्यो भनेर चाहिँ कुरा गर्ने नै छ हामी। त्योभन्दा अगाडि म तपाईँहरूलाई यो अर्को चाहिँ यस्तो दिएको छ यसमा होइन। यसलाई चाहिँ ठ्याक्क यो यसमा यो जुन देखिराख्नुभएको छ तपाईँले, यसमा लगाएर चाहिँ फिट गर्ने हो। त्यसको लागि चाहिँ बनाएको हो यो। यो यसरी फोल्ड गरेर यसमा फोल्ड गरेर यहाँ लगाएर अनि त्यसपछि अट्याच यहाँ यसलाई चाहिँ हामीले बाइकको फुटपेगमा अट्याच गर्छौँ यो वालालाई चाहिँ। अनि त्यसपछि यसलाई चाहिँ यहाँबाट यसरी हालेर तन्काएर बाइकको चाहिँ जुन अर्को साइलेन्सर जहाँबाट हामी जोड्ने लागेको छौँ त्यहाँ लगेर अर्कोसँग अट्याच गर्छौँ। यो हल्लियोस् नहल्लोस् भनेर चाहिँ यो हामीले चाहिँ गर्नेवाला छौँ। सो बाइक चाहिँ योमा अट्याच गर्न लागेको, मैले आफ्नो बाइकमा गर्न लागेको भनेको यही नै हो, एससी प्रोजेक्ट होइन, मोटोजिपी एक्जस्ट टेक्नोलोजी भनेर भनेको छ। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ साथी हो, एससी प्रोजेक्ट भनेर लेखेको छ, फर रेसिङ युज ओन्ली भनेर लेखिरहेको छ होइन। यो रेसिङको लागि मात्रै हो भनेर लेखिराखेको छ। राम्रोसँग एकचोटि तपाईँहरूले देखिराख्नु भएको छ होला। यसलाई चाहिँ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। र अर्को चाहिँ यो दिएको छ होइन। यसलाई चाहिँ अर्को जुनसँग हामीले अट्याच गर्न लागेको छौँ, जहाँबाट यो साइलेन्सरलाई त्यसमा चाहिँ अट्याच गर्नलाई हुन्छ। कसैको प्वाल ठुलो कसैको सानो भएको हुनाले यसलाई चाहिँ ठ्याक्क त्यसमा चाहिँ फिट गर्नलाई यस्तो हालेर फिट गर्नको लागि चाहिँ सजिलो हुन्छ र एकदम मजाले फिट हुन्छ भनेर चाहिँ यो दिएको हो। खास यो नै छ कुराकानी। सो ब्याक चाहिँ कुराकानीमा जाउँ है त साथी हो। सो गाइज, अब कुरा गरौँ यसको बिल्ड क्वालिटीको। यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि यो चाहिँ एकदमै राम्रो देखिराखेको छ, फिल गर्दाखेरि पनि एकदम राम्रो छ। र यो चाहिँ पक्कै पनि यसले आवाज पनि राम्रो देला भनेर चाहिँ आश राखिराखेको छु मैले। चेक चाहिँ गर्न पाएन मैले इन्डियामा भएको हुनाले र बाइक पनि नभएको हुनाले सेम बाइक। सो अब चाहिँ तपाईँहरूलाई म यसको साउन्ड चाहिँ अर्को भिडियोमा पक्कै पनि सुनाउनेछु र फिट गरेको भिडियो पनि बनाउनेछु म भ्लग। त्यो भ्लगमा साउन्ड पनि म सुनाउनेछु तपाईँहरूलाई। र आउँदो भिडियोहरूमा चाहिँ पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ भनेर आशा राखिराखेको छु। र यसको चाहिँ क्वालिटी त राम्रो भइ नै हाल्यो। अब यसको साउन्ड चाहिँ अर्कोमा सुनाएर तपाईँहरूलाई म जानकारी दिनेछु, अगाडिको जानकारी। र लास्टली चाहिँ फेरि यसको प्राइसको कुरा गरौँ भने 9000मा मैले चाहिँ यसलाई किनेको हो र यो 15,000सम्म पाइने रहेछ त्यो बजारमा जाँदाखेरि। कहीँ चाहिँ 9000, कहीँ 10,000, कहीँ 11,000 गर्दै 15,000सम्म रहेछ। र चिनेको पसलमा म एकजना आफन्तसँग गएको थिएँ र यसको चिनेको पसलमा चाहिँ गएको हुनाले चाहिँ उनीहरूले चाहिँ मलाई 9000मा दियो। र आउँदो भिडियोमा चाहिँ तपाईँहरूसँग अर्को भेट हुने नै छ र त्यो भ्लगमा चाहिँ यसको साउन्डहरू पनि सुन्नु नै हुनेछ। र आजको भ्लगलाई चाहिँ यति भन्दै this is me Saurabh signing off चाहिँ चाओ, जय नेपाल।